अनि अब स्क्रिप्ट बिर्सिँदा चाहिँ अभियसली त्यो त क्वालिटी अफ the पर्फर्मेन्समा त फरक परिहाल्छ नि, अभियसली उहाँको पार्टनरहरूलाई नि फरक पर्छ जस्तो लाग्छ मलाई है। अनि त्यही भएर रिपिटेडली मिस पबीले स्क्रिप्ट बिर्सिँदा चाहिँ कहिलेकाहीँ चाहिँ डिसपोइन्टमेन्ट हुन्छ।
भन्नुहुन्छ यो नबिर्सौ अथवा रिहर्सलमा अलिक ध्यान देऊ भनेर? टाइम पनि दिनुहुन्न अरे रिहर्सलमा, अलिक कम दिनुहुन्छ अरूले भन्दा भन्ने।
युजली जहिले पनि हामीले चाहिँ उहाँहरूलाई भन्दाखेरि नै सुट दिएर अनि एक दिन अगाडि चाहिँ हामीलाई दिनुपर्छ रिहर्सलको लागि भनेर भनेको थियौँ। तर अब उहाँको बिजी कामको नेचरले गर्दाखेरि उहाँ चाहिँ रिहर्सलमा पनि एक घन्टा जस्तोलाई मात्रै आउनुहुन्छ, अनि सायद त्यो भएर पनि उहाँले स्क्रिप्ट बिर्सिनु भयो होला।
किन त्यसो गर्नुहुन्छ मिस पबीजी तपाईँ?
खै हो त्यस्तो हो, मलाई थाहा छैन। खै मलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ टाइम दिएकै जस्तो लाग्छ होइन। अब त्यो फिल भएको होला, त्यसको लागि सरी। त्यस्तो मलाई चाहिँ पर्सनली त्यस्तो फिल भएको थिएन। लगभग चाहिँ कहिलेकाहीँ चाहिँ सुट हुँदाखेरि चाहिँ सबैले नै बिर्सिरहेको हुन्छ जस्तो लाग्छ, तर मैले चाहिँ अलिक बेसी नै बिर्सिन्छु, त्यो चाहिँ मलाई पनि थाहा छ। अलिक बेसी कस्तो हुन्छ भनेपछि म चाहिँ याद गर्दा गर्दै मैले कहिले स्क्रिप्टमा काम नगरेको भएर चाहिँ काम गर्दा गर्दै चाहिँ अलिकति म चाहिँ अलिक नर्भस धेरै हुन्छु, त्यही भएर होला।
नर्भस हुनुहुन्छ?
हजुर।
माइक अलिक
त्यसो होइन, तर त्यस्तो भनेर त भएन नि त मिस पबी, होइन? तपाईँको पार्टनरलाई पनि त फरक पर्छ नि त।
फरक पर्छ, म अबदेखि ध्यान दिनेछु यो कुरामा।
यो सिजनमा बढी ध्यान दिनुहुने होला छ।
यो सिजनमा चाहिँ म अलिक बेसी नै ध्यान दिन्छु जस्तो लाग्छ।